यहाँनिर बिल्डिङ कोडहरू मैले हालिदिएको छु। बिल्डिङ बाइलज पनि छ, स्पेसिफिकेसन पनि छ है, सबैजनाले हेर्न सक्नुहुन्छ। अब यसमा अझै एक्स्ट्रा कोडहरू पनि म तपाईँहरूलाई हालिदिन्छु, बिल्डिङ कोडहरू है, एक्स्ट्रा जुन जुन छन् त्यो सबै हालिदिन्छु। र अलिकति अब आज अटोक्याडको भन्दा पनि एक्स्ट्रा क्लास जस्तो हुन्छ थोरै है। पख्नु ल, यहाँ कोड भन्ने एउटा बिल्डिङ कोडको मसँग एउटा फाइल छ, त्यो पनि देखाउँछु। कतिवटा कोड छ अलिकति तपाईँहरूले जान्दा राम्रो। कोड एन्ड बाइलज ल यसमा छ है। ल हेर्नुहोस् त यहाँनिर छ है। अब जस्तै बिल्डिङ कोड भनेको चाहिँ एउटा के भन्छ रेगुलेसन अथवा स्ट्यान्डर्ड हो के, जसलाई चाहिँ हामीले फलो गरेर हामीले आफ्नो बिल्डिङहरू डिजाइन गर्नुपर्ने हुन्छ के। त्यो भित्र रहेर त्यहाँ भनेका कुराहरू हामीले फलो गरेर बिल्डिङहरूको डिजाइन गर्नुपर्छ। र यो बिल्डिङ कोडमा चाहिँ कहाँबाट आउँछ त त्यो कुराहरू, उनीहरूले कसरी भन्छन् हामीलाई भन्दाखेरि त्यो बिल्डिङ कोडमा चाहिँ सबै कुरा रिसर्चहरू गरेर एनालाइसिस गरेर निकालेको हुन्छ। अनि त्यही त्यही रिजल्टहरू उनीहरूले हामीलाई दिएका हुन्छन् एज हामीलाई डिरेक्सन पाथ, यो पाथ फलो गरेर जाऊ तिम्रो बिल्डिङ सेफ हुन्छ भनेर भनेका हुन्छन्। जस्तै यहाँनिर नेपाली बिल्डिङ कोड एनबिसी हेर्न सक्नुहुन्छ, लगभग 23वटा छ है। हेर्नुहोस् त 23वटा छ। यो मध्ये एनबिसी 000, त्यो पछि 101 100को सिरिजमा आउँछ अलिकति, 101, 102, 103, 104, त्यसै गरी 105, त्यसै गरी अर्को 200को सिरिज छ है, 201, 202, 203, 204, 205। अब यो 205 भनेको चाहिँ अस्ति भर्खर अपडेट भएर आएको हो। तपाईँहरू कतिजनाले सुन्नु भएको छ यो भन्नुहोस् त? एनबिसी 205 को बारेमा सुन्नु भएको छ? अस्ति तपाईँहरूले जस्तै फेसबुकतिर देख्नु भएको थियो होला, तलको त्यो टाइबिम हटाइदियो रे कोडले, अनि त्यसै गरी तपाईँलाई के भन्छ कोलमको साइज 12बाट 14 लगिदियो रे भन्ने सुन्नुभएको थियो थिएन है?
हो, त्यो चाहिँ सुनेको।
सुन्नुभएको थियो। यो बिल्डिङ कोडबाटै आएको। यहाँ हेर्नुहोस् त एमआरटी भन्छ है यो कोडलाई चाहिँ, मेन्डेटरी रुल अफ थम, याद गर्नुहोस् MRT mandatory rule of thumb. हामी यो भित्रै गएर हेर्छौँ। यो चाहिँ 2024मा अपडेट भएको। तपाईँहरू सबै यहाँ अटोक्याड सिक्न आउनु भएको छ। अब तपाईँहरूले के जान्नु पर्यो भन्दाखेरि यो कोड मस्ट तपाईँहरूको लागि जान्नै पर्ने हुन्छ है। यो तपाईँहरूले जान्नै पर्यो एनबिसी 205, अरू नजाने नि मतलब भएन, यो जान्नै पर्यो तपाईँहरूले। अनि त्यसै गरी अरू पनि कोडहरू छ, जस्तै एउटा इम्पोर्टेन्ट छ एनबिसी 105 है। अब यहाँबाट अटोक्याड सिकेपछि कतिजनाहरू अब इट्याब सिक्न जानुहुन्छ है, तपाईँहरूले एनबिसी 105 हेरेर अनि त्यो अनुसार इट्याबमा स्ट्रक्चरल एनालाइसिस गर्नुहुन्छ है। एनबिसी 105। त्यसै गरी इन्डियन कोडहरू छन्। अब हाम्रो नेपाली कोडहरू धेरै जसो इन्डियनको सहायता लिएर पनि बनेका छन्। नेपाली कोडमा नभएका कुराहरू पनि इन्डियनमा गएर हेर्नु भनेर कुनै कुनै कोडमा लेखिदिएको हुन्छ है। IS code भनेर भन्छौँ हामी इन्डियन कोडहरूलाई। त्यो कसरी डाउनलोड गर्ने त्यो पनि भनिदिउँला। IS कोडहरू हामीले फलो गर्छौँ। त्यसै गरी एनबिसीका पनि हाम्रा आफ्नै कोडहरू छन् है। यहाँनिर 105 छ एउटा, यो चाहिँ ट्याबमा तपाईँहरूले यसको मद्दत लिएर भ्यालुहरू हालेर एनालाइसिस गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ है। अब जस्तै बिल्डिङ कोडमा तपाईँलाई मेटेरियलहरूको बारेमा बुझ्न मन लाग्यो भने 101 जाँदा भयो है एनबिसी। त्यसै गरी युनिट वेट, मेटेरियलको युनिट वेटको लागि 102 जानु पर्यो। अनि अकुपेन्सी लोड, डेड लोडको लागि पख्नुहोस् ल 102मा डेड लोड छ, 103मा लाइभ लोड छ जस्तो लाग्छ। युनिट वेट भन्ने चाहिँ यहाँनिर यो नेम अलिकति फरक हुनसक्छ। 104मा विन्ड लोड, अब हावा आउने ठाउँमा तपाईँले बिल्डिङ डिजाइन गर्नु पर्यो भने एनबिसी 104 हेर्नु पर्यो है। त्यसै गरी अरू विभिन्न छ, स्टिलको लागि एनबिसी 111, टिम्बरको लागि 112, एल्युमिनियमको लागि 113। अब यो खासै तपाईँहरूलाई चाहिँदैन होला, बट चाहियो भने कोड छ भनेर सम्झिराख्नुहोस्, पछि कोड डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। जस्ट सम्झिने कोड छ भनेर, अनि त्यहीतिरको काम गर्नु पर्यो भने अनि कोड टक्कसँग पढ्ने तपाईँहरूले, अनि त्यहाँ कोडमा भनेअनुसार काम गर्ने है। तर अब यो कोड चाहिँ तपाईँहरूले मजाले कन्ठै गर्नु पर्यो। हामीले काम पनि गर्छौँ यही अनुसार, यही एनबिसी 205 अनुसार काम गर्छौँ है। अब हामी एनबिसी 205 ओपन गरौँ है। हेर्नुहोस् एनबिसी 205 2024 अस्ति भर्खर अपडेट भएको हो है। रेडी टु युज डिटेलिङ भनेको छ है यहाँनिर, सबैजनाले हेर्नुहोस्। Ready to use detailing guideline for low rise reinforce concrete building without masonry infill भनेको छ।
अब यहाँनिर यसको अब्जेक्टिभबाट सुरु गरौँ ल हामीले है। यसको अब्जेक्टिभबाट सुरु गरौँ। यहाँ टेबल अफ कन्टेन्ट पनि छ, सर्टकट यहीँनिर अब तपाईँहरूले हेरेर पेज नम्बर अनुसार जान पनि सक्नुहुन्छ। सुरुमा अब्जेक्टिभ अनुसार हेरौँ ल। अब हेर्नुहोस् ल, अब यो कोडको चाहिँ नि मेन अब्जेक्टिभ के हो भन्दाखेरि नि तपाईँलाई for up to 3 storey reinforce concrete frame, त्यसै गरी अर्डिनरी रेजिडेन्सियल बिल्डिङ है, commonly build by owners builder in Nepal. Generally नेपालमा बिल्ड हुने जुन हामी देख्छौँ नि त्यो आरसिसीको बिल्डिङहरू 3 तलाभन्दा मुनिको, यहाँ हेर्न सक्नुहुन्छ for up to 3 storey reinforce कङ्क्रिटको बिल्डिङहरूका लागि चाहिँ यो कोड है। अनि 1000 स्क्वायर फिटभन्दा पनि सानो। तपाईँहरूलाई यो कुरा थाहा थियो होला है, धेरैजनाले सुन्नु पनि भएको थियो होला। अनि यो कोड चाहिँ कस्तोले हेर्ने भन्दाखेरि this RUD is intended to cater primarily to requirements of mid level technical personnel, जसले चाहिँ अब स्ट्रक्चरल एनालाइसिस मजाले गर्दैन, स्ट्रक्चरल एनालाइसिस के भन्छ गर्न पर्दैन, 3 तलाभन्दा सानो छ, 1-2 तलाको सामान्य बिल्डिङ हो भने त्यस्तो बिल्डिङको लागि चाहिँ अब यो कोड हेरेर गर्न सकिन्छ है। तर सकेसम्म बेस्ट भनेको चाहिँ स्ट्रक्चरल एनालाइसिस गरेको राम्रो, जुनसुकै कुरालाई पनि है, त्यो गर्दा इकोनोमिकल पनि हुन्छ। तपाईँहरूले यो कुरा लगभग बुझ्नुभयो होला। सामान्य 3 तलाभन्दा है।
यो पेज नम्बर कति सर?
हजुर,
यो पेज नम्बर कति हो?
पेज नम्बर हजुरको 7 मा छ है अब्जेक्टिभ।
7मा छ। अनि हामी स्ट्रक्चर पनि सिक्छौँ कि आर्किटेक्ट मात्रै सक्छौँ सर?
हामी स्ट्रक्चरल ड्रइङहरू गर्छौँ, बुझ्नुभयो, यो कोडलाई हेरेर, बुझ्नुभयो, यो कोडलाई हेर्छौँ अनि यो कोडले दिए अनुसारको स्ट्रक्चरल ड्रइङ गर्छौँ। तपाईँलाई अब स्ट्रक्चरल एनालाइसिस गर्न चाहिँ इट्याबको छुट्टै तपाईँले पढ्नुपर्छ, बुझ्नुपर्छ, बुझ्नुभयो। छुट्टै इट्याब अथवा स्ट्याट प्रो अथवा स्याप के को थ्रु हजुरले गर्नुहुन्छ त्यो छुट्टै पाटो भयो है, स्ट्रक्चरल एनालाइसिस छुट्टै पाटो भयो। बट हामीले 3 तलाभन्दा मुनिको बिल्डिङको लागि चाहिँ यो हेरेर मजाले काम गर्न सक्छौँ। यहाँ भएका ड्रइङहरू अलरेडी स्ट्रक्चरल एनालाइसिस गरेर सेफ भएर आएर सेफ भएर अझै फ्याक्टर अफ सेफ्टी राखेर हामीलाई दिएको हो। सजिलैसँग सबैजनाले ड्र गर्न सकुन्, डिजाइन गर्न सकुन् भनेर बनाइदिएको हो। किनकि सबै ठाउँमा स्ट्रक्चरल इन्जिनियरै हुँदैन नि त, अनि क्यापेबल पनि ऊ सायद नहोला, स्ट्रक्चरल एनालाइसिस गर्न नजान्ला। त्यस कारणले सबैले डिजाइन गर्न सकुन्, राम्रो तरिकाले सेफ बिल्डिङ बनोस् भनेर यो बनाइदिएको हो कोड है। त्यति बुझ्दा भयो। अब यहाँ स्कोप छ, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि रिलेटेड स्ट्यान्डर्ड हेर्नुहोस् त, जस्तै यहाँनिर the requirements of RUD based on the हेर्नुहोस् त, यो चाहिँ के केमा बेस रहेछ भन्दा एनबिसी 105, अहिले मैले भनेको थिएँ नि IS code, हेर्नुहोस् त डेड लोडको लागि 875 एरिया रहेछ, लाइभ लोडको लागि आइएसको 875 पार्ट 2 एरिया रहेछ, part 1 part 2 part 3 part 4 भन्ने छ। अनि IS 456 हेर्नुहोस् त, कङ्क्रिटको लागि यो एरिया रहेछ। अनि SP 34 यो पनि एरिया रहेछ। इन्डियन कोडहरूको थ्रु रिफरेन्स लिएर अब यो कोडहरू बनाएको होला। अर्को एनबिसी 105 को पनि रिफरेन्स ल्याएको छ है। यति बुझ्दा भयो। अब यो खासै अनि त्यो पछि तपाईँहरूले भिजुअल सोइल क्लासिफिकेसन छ एउटा, यो लास्टै नर्मल कुरा हो, तपाईँहरूले जानिराख्दा राम्रो ल। यो तपाईँहरूले यो टेबल एकचोटि आफैले पढ्नुहोस्। मैले सिम्पली तरिकामा भनिदिँदाखेरि तपाईँहरूलाई रकहरू भएको सोइल छ, पुरै रकहरू छ है, अनि त्यसै गरी अब त्यसको के भन्छ अलिकति डेन्स छ हेर्दाखेरि, त्यो टाइपको हो भने हार्ड सोइल भनेर भन्न सकिन्छ। अब फाइन सेन्ड सिल्टहरू छ भने मिडियम, त्यसै गरी लगभग मोडरेट थम प्रेसरले माटोलाई हामीले छेड्न सक्छौँ भने त्यो भनेको सफ्ट। त्यसै गरी अलिकति बल लगाउँदा पनि धेरै हामीले अम्ला गाड्न सक्छौँ भने त्यो भनेको विक सोइल हो। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पढ्नु होला। अब यहाँनिर मैले अलिकति तपाईँहरूलाई सिकाउने भनेको यहाँबाट है, अलिकति यहाँबाट म तपाईँहरूलाई केही कुराहरू भन्छु, यहाँनिर हेर्नुहोस् ल। अब तपाईँहरू इन्जिनियर भइसकेपछि टक्कसँग तपाईँहरू साइटमा जानुहुन्छ, त्यो पछि सोइलको बियरिङ क्यापासिटी तपाईँहरूलाई टेस्ट गर्न मन लाग्यो अरे है। बियरिङ क्यापासिटी भनेको के होला कसैले भनिदिनुहोस् त?
सोइलले थेग्न सक्ने क्यापेसिटी।
हो, एक्ज्याक्टली, ठ्याक्कै त्यसरी बुझ्दा हुन्छ हामीले सोइलले कति लगभग थेग्न सक्छ होइन।
त्यसरी बुझ्दा हुन्छ। अब त्यसको लागि विभिन्न टेस्टहरू हुन्छन्, हामीले पढे अनुसार अब कोन पेनिट्रेसनहरू, एसपिटीहरू विभिन्न थिए है। अब त्यो गर्न परेन, हामीले इन्सिटु टेस्टको लागि चाहिँ यहाँनिर ड्रपिङ वेट मेथड भन्ने एउटा मेथड दिएको छ। अब त्योमा चाहिँ हामीले जस्ट एउटा यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी एउटा खनेको छ फाउन्डेसनको लागि ट्रेन्च खनेको छ। हेर्नुहोस् है, यो ट्रेन्च हो, यो ट्रेन्च खनेको छ फाउन्डेसनको लागि। र जेनेरल्ली हाम्रो फाउन्डेसन 1.5 मिटर जति खनिन्छ है, त्यस कारणले यहाँ हाइट लगभग 1.5 मिटर ल्याएको छ। म यहाँ देखाउँछु ल, एकैछिन मेटिसकौँ ल, ठिक छ। यहाँ हेर्नुहोस् है, यहाँनिर हाइट हामीलाई 1.5 मिटर देखाएको छ। 1.5 मिटरबाट अब हामीले के गर्छौँ भन्दा चारवटा इँटालाई यसरी बाँध्छौँ। हेर्नुहोस्, यसरी चारवटा इँटालाई बाँध्ने, त्यो पछि 1.5 मिटरबाट हजुरहरूले खसाल्नु पर्यो इँटालाई। अब इँटालाई खसालिसकेपछि इँटा केही न केही त गाडिन्छ। अब तपाईँहरूले कति गाड्यो नाप्नुहोस्, तिनचोटि लगभग खसाल्नुहोस् अनि तिनवटा खाल्डोमा नाप्नुहोस् कति गाड्यो भनेर है। अब त्यसरी तपाईँले नापिसकेपछि सपोज हजुरको सुरुमा कति गाड्यो अरे भन्दा 30 mm जति गाड्यो अरे है, 30 mm गाड्यो। दोस्रोचोटि खसाल्दा 20 mm र तेस्रोचोटि खसाल्दा 10 mm गाड्यो अरे है। अब भनेपछि तपाईँको एभरेज कति आयो भन्नुहोस् त, यो तिनटाको एभरेज निकाल्नुपर्छ है। एभरेज
सर, एउटै ठाउँमा खन्ने हो कि तिनवटा डिफ्रेन्ट ठाउँमा खन्ने हो?
होइन भन्नाले एउटा फाउन्डेसनको यस्तो हुन्छ प्लान हो, यो प्लान भयो, एउटा यतातिर खसाल्नुहोस्, अर्को यतातिर इँटा खसाल्नुहोस्, अर्को यतातिर खसाल्नुहोस्, यसरी खसाल्दा हुन्छ, बुझ्नुभयो?
हाल्ने।
फेरि यी माथि ओभरल्याप गरेर खसाल्ने होइन नि है, यसरी खसाल्नु पर्यो हजुरले है।
ए, एभरेजमा 15 आयो।
हजुर ल 15 अथवा यो 20 होला, एभरेज त 20 होला नि।
15 mm।
30 40 50 60, 60 बाई 3 गर्दा 20, ल 20 आयो भनेपछि अब तपाईँहरूले के बुझ्नुहोस् भन्दा यो टेबल हेर्नुहोस्, अब यो टेबल हेर्नुहोस् अनि त्यो पछि 20 भनेको कुन रेन्जमा पर्छ भन्नुहोस् त मलाई।
20.
1 2 3 4 कुनमा पर्छ 20 भनेको?
फोरमा।
फोरमा हो र? यो साइन हेर्नुहोस्, साइन
थ्री।
3।
No.
Three.
हो, यो साइन हेर्नुहोस् है, 2मा इक्वल्स टु 20 mm सम्म चाहिँ हाम्रो यो 3मा पर्यो। अब भनेपछि यो सोइलको बियरिङ क्यापेसिटी कति फाइन्ड भयो?
125.
125। सजिलो मेथड छ है यो, लास्टै सजिलो मेथड छ। यो जान्नुभयो भने अलिकति धेरै तपाईँहरूलाई फाइदा हुन्छ। हेर्नुहोस् त कति सजिलो छ, चारवटा इँटालाई बाँध्ने, त्योपछि 1.5 मिटर जतिबाट खसाल्ने र कति गाड्यो त्यसको एभरेज निकाल्ने। तिनचोटि मात्र अब खसाल्नु पर्छ भन्ने छैन है, 5-6 चोटि खसाल्न सक्नुहुन्छ अनि एभरेज लिन सक्नुहुन्छ है। जस्ट एभरेज लिन पर्यो हजुरहरूले अनि यो रेन्ज हेरेर तपाईँले यति एजुम गर्न सक्नुहुन्छ बियरिङ क्यापासिटी है त। लास्टै सजिलो मेथड छ, तपाईँहरूले सजिलैसँग निकाल्न सक्नुहुन्छ है। यसरी तपाईँहरूले निकाल्ने। अब यो निकालेपछि नि तपाईँलाई कहाँ काम लाग्छ होला भन्नुहोस् त, यो कहाँ काम लाग्छ?
फाउन्डेसनमा काम गर्नलाई काम गरौँ।
हो, फाउन्डेसनको डिजाइन गर्न है। जस्तै हाम्रो सबै घरको लोड, सबै लोडहरू लास्टमा गएर त सोइलमै गएर के भन्छ सोइलमै जाने हो नि त। भनेपछि हामीले फाउन्डेसनको डिजाइन गर्न यो काम लाग्छ। हामीले सोइलको बियरिङ क्यापासिटी फाइन्ड गऱ्यौँ भने पछि फाउन्डेसनको डिजाइनमा हामीलाई काम लाग्छ है। सबै लोड हाम्रो पछि सोइलमै जान्छ र हामीले अब ग्राउन्ड फ्लोर प्लानहरू डिजाइन गर्दा यो कुरा हेरेर गर्छौँ ल। यो ठ्याक्कै यो यहाँनिर हेर्नुहोस्, पेज नम्बर 15 मा छ। यो फिगरलाई हेरेर हामीले यहाँनिर केही क्राइटेरियाहरू दिएको छ, डिजाइन गर्छौँ है। यो क्राइटेरियाहरू हेरेर, यो फिगरहरू हेरेर, जस्तै तपाईँको यहाँनिर यसरी यो एउटा बिल्डिङ बनाइदिएछ, यो फ्रेम स्ट्रक्चर हो। यो भर्टिकल मेम्बर भनेको कोलम हो र यो होरिजेन्टल भनेको बिम हो है। अनि यसरी A1 A2 A3 A4 A4 A5 A6 भनेर चाहिँ भर्टिकल मेम्बर बिचको स्पेसिङ हो भने B1 B2 B3 भनेको चाहिँ अब यो पनि अर्को डिरेक्सनको वाइ डिरेक्सनको भर्टिकल मेम्बर बिचको स्पेसिङ हो। त्यसै गरी H1 H2 H3 भनेको चाहिँ हजुरको बिल्डिङको स्टोरी हाइट है त, बुझ्नुहोस् है, स्टोरी हाइट। अनि त्यसपछि हजुरको बिल्डिङ म्याक्सिमम यो क्यापिटल एच हेर्नुहोस् त, क्यापिटल एच भनेको भुइँदेखि यहाँ माथिसम्मको है, त्यो चाहिँ कति हुन पायो भन्दा 12 मिटरसम्म हुन पायो अथवा 3 तला हुन पायो, 3 तला हुन पायो है। अर भनेर भनेको छ 12 मिटर अथवा 3 तला, त्यो मध्ये जुन छ।
12 मिटरलाई M20 मात्रै युज गर्छ भने बिल्डिङ कोडले भनिरहेछ होइन सर?
हजुर हजुर,
12 मिटरसम्म हाइट भएकोलाई टोटल कि कति मिटरसम्मलाई M20को मात्रै युज गर्ने भन्ने थियो बिल्डिङ कोडमा।
हो। अब यहाँनिर यो क्राइटेरिया फलो गर्नेको लागि M20 भनेर तल दिएको छ, हामी हेरौँला है। ल हेर्नुहोस् ल। अनि तपाईँको जस्तै H1 भनेको पहिलो तल्ला, पहिलो तल्लाको हाइट सधैँ बढी हुनुपर्छ compare to H2 H3 H4 अथवा इक्वल पनि हुन पायो है। जस्तै 3 तल्लाको घर छ हजुरको भने तिनटै तल्लाको हाइट 10 फिट 10 फिट 10 फिट राख्न पाउनुहुन्छ, तर ग्राउन्ड फ्लोर 10 फिट छ, फर्स्ट फ्लोर 11 फिट हुन पाएन है। त्यसरी हामीले डिजाइन गर्न हुन्न। यी क्राइटेरियाहरू हेरेर हामी पछि पनि हेरौँला। अनि तपाईँको जस्तै यहाँनिर कोलम कोलम बिचको स्पेसिङ 4.5 मिटरभन्दा सानो हुनुपर्छ। अर्को एउटा इम्पोर्टेन्ट यो एउटा यो हो, अर्को यतातिरको म पछि भनौँला है। 4.5 कोलम बिचको स्पेसिङ 4.5, म्याक्सिमम हाइट 12 मिटर अथवा 3 तला, त्यो पछि H1 H2 H3 H4 यति याद गर्दा भइहाल्छ। अरू यो भनेको विभिन्न सेपको लागि हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब कन्स्ट्रक्सन मेटेरियलमा हामी आयौँ है। अघि सरले भन्दै हुनुहुन्थ्यो, यहाँनिर हेर्नुहोस् त ठ्याक्कै यहाँनिर दिएको छ। अब यो के दिएको भन्दाखेरि कङ्क्रिटको हजुरलाई स्ट्रेन्थ दिएको है, कम्प्रेसिभ स्ट्रेन्थ कति हुनु पर्यो, 20 न्युटन पर एमएम स्क्वायर अथवा M20 है, हेर्नुहोस् त। अनि रेसियो चाहिँ M20 को कति हुन्छ भन्दाखेरि यो तपाईँहरूले याद गर्नुहोस् 1:1.5:3 है। सबैजनाले यो कुरा याद गर्नुहोस्, तपाईँहरू साइटमा जाँदा पनि काम लाग्छ। लगभग तपाईँको 1 भोल्युम सिमेन्ट हाल्नुभयो भने 1.5 सेन्ट, त्योपछि 3 ग्राभेल हाल्नु पर्यो। फाइन एग्रिगेट र कोर्स एग्रिगेट भनेर पनि युज गरिन्छ वर्डमा, यो टर्म भयो जस्ट गिटी बालुवा भनेर पनि भन्छौँ हामी। यो भनेको चाहिँ 28 दिनको अब यो हाम्रो टेस्ट गर्दा यति आउनु पर्यो र यो टेस्ट गर्दा चाहिँ लगभग 150 mm को हामीले क्युब बनाएर टेस्ट गरेका हुन्छौँ। त्यो पछि अब यहाँनिर सिमेन्टको लागि यहाँनिर NS यो हेर्न सकिन्छ भनेको छ, यो पनि पढ्नु होला तपाईँहरूले। त्यसै गरी ब्रिक चाहिँ अब हामीले कतिको युज गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, ब्रिकको यहाँनिर साइज दिएको छ 230 बाई 115 बाई 57। कति सजिलो छ हेर्नुहोस् न, 230 को आधी र 115 को लगभग आधी छ हेर्नुहोस् त, 57 mm। र त्यो पछि तपाईँको इँटा चाहिँ 10 mm तलमाथि हुन पायो है, के भन्छ 10 mm तलमाथि हुन पायो यो 230 मा, अर्थात् 220 र 240 पनि हुन पायो, बट 215 को इँटा हुन पाएन है। यो भनेको टोलरेन्स दिएको छ। त्यसै गरी तपाईँको विड्थमा 5 mm र थिकनेसमा 3 mm भन्नाले जस्तै 57 mm को इँटा स्ट्यान्डर्ड हुनुपर्ने हो, बट तपाईँको 54 देखि 60 mm सम्म हुन पायो, त्यतिसम्म हामीले टोलरेट गर्न सकिन्छ है। टोलरेन्सहरू भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँको बिचको त्यो मोर्टारको चाहिँ थिकनेस कति हुनु पर्यो भन्दा 10 mm हुनु पर्यो है, यो कुरा बुझ्नु होला। इँटा राख्ने, त्यो पछि 10 mm को मोर्टार, फेरि इँटा राख्ने, त्यसरी वालहरू बनाइन्छ है। अनि तपाईँको घरमा प्लास्टर गर्दाखेरि यहाँ हेर्नुहोस् त 1:6 र 1:4 को यहाँनिर हेर्न सक्नुहुन्छ। 1 ब्रिकको लागि अब यहाँनिर 1:2 के भनेको छ, 1:6 for 1 brick thick wall, 1:4 for half brick thick wall है त। 230 mm को भित्ताको लागि 1:6 युज गर्न सक्यो र 115 mm को वाल छ भने 1:4 को तपाईँहरूले मोर्टार युज गर्नु पर्यो है। यो सबै कुरा तपाईँहरूले पढ्नु होला। प्लास्टरमा पनि 1:6 को युज गर्न सकिन्छ, त्योभन्दा पातलो युज नगर्ने है। अब यो तपाईँहरूले पढ्नु होला। अब यहाँ रेनफोर्समेन्टको पनि दिएको छ, रेनफोर्समेन्ट स्टिल बारको रिबारहरूको बारेमा FE 500 use गर्न सकिन्छ भनेर भनेको छ। ल हेर्नुहोस् है, यो भनेको हामीलाई मेटेरियलको बारेमा भयो। अब यतातिरको भनेको तपाईँलाई अलिकति एक्स्ट्रा कुराहरू छ, तपाईँहरूले पढ्नुहोला, कोड सबै पढ्नुहोला, किनकि 127 पेजको हामी टोटल एक एक गरी पढेर सक्दैनौँ यो क्लासमा।
र यतातिर बेसिस अफ रिकमेन्डेसन भन्ने छ, यो पनि हजुरहरूले एकचोटि पढ्नुहोला है। हामी पछि पनि डिजाइन गर्दा यहाँ सर्च गरेर हेर्छौँ है, सर्च गरेर हेर्छौँ। र अब यहाँ तलतिर हामी ड्रोइङमा आयौँ, हेर्नुहोस् है, यहाँनिर ड्रोइङ दिएको छ, हेर्नुहोस् त, यसरी फाउन्डेसनको ड्रोइङ दियो। अर्को हेर्नुहोस् त यहाँ ड्रोइङ दियो, त्यसै गरी यहाँनिर हाम्रो टोवालहरूको दियो, त्यसै गरी फाउन्डेसनको यहाँनिर टेबलमा दिएको छ। कसरी दिएको छ भन्दा बियरिङ क्यापासिटीको आधारमा। अघि हामीले बियरिङ क्यापासिटी निकालेका थियौँ नि, हेर्नुहोस् त, त्यो त यहाँ काम लाग्ने रहेछ। हेर्नुहोस् त, सोइलको बियरिङ क्यापासिटी 200 किलोन्युटन पर मिटर स्क्वायर हुँदा यस्तो टाइपको हजुरहरूले फुटिङ युज गर्नु पर्यो। 150 हुँदा यस्तो, 100 हुँदा यस्तो है, 100 हुँदा यस्तो, 100 हुँदा यस्तो युज गर्नु पर्यो। यसरी दिएको छ, यसरी दिएको छ है। अब जस्तै यहाँनिर मलाई एउटा डिफरेन्स बुझाइदिनु न है। जस्तै सोइलको बियरिङ क्यापासिटी 150 हुँदाखेरि तपाईँको यहाँ फेसको यो फाउन्डेसन प्लानमा लेन्थ अथवा ब्रेथ 1.5 मिटर छ, बट बियरिङ क्यापासिटी 100 हुँदा 1.85 छ, किन होला? यहाँ हेर्नुहोस् त,
त्यो साइज ठुलो भयो भने चाहिँ त्यो लोड ट्रान्सफर गर्नलाई चाहिँ इजी हुन्छ भनेर होला।
हो इजी हुन्छ, त्यही त है ठ्याक्कै। किन अब साइज ठुलो पार्नु पर्यो भन्दाखेरि तपाईँको बियरिङ क्यापासिटी कम छ, यो सोइलले थोरै मात्र लोड लिन सक्छ, 1 मिटर स्क्वायरमा 100 किलोन्युटन लिन सक्छ, बट यताको सोइल अलिकति बलियो छ भनेपछि बलियो सोइलमा थोरै साइजले पनि पुग्यो, बट यो अलिकति कमजोर सोइल छ, यसमा अलिकति बढी साइज चाहियो। मेन हामीले हाम्रो फर्मुला युज भनेको हुने भनेको हो stress, हो स्ट्रेस भनेको के भन्छ फोर्स बाई एरिया होइन, यति युज हुन्छ।
मोर एरिया लेस प्रेसर वाला फर्मुला होइन त sir? More area less pressure.
अब यही फर्मुला युज हुन्छ सबै कुरामा, यही युज हुने हो मेन भनेको। अब तपाईँले कसरी लिनुहुन्छ भन्ने हो, यसलाई डिजाइनको लागि युज लिनुहुन्छ कि एनालाइसिसको लागि युज गर्नुहुन्छ भन्ने कुरा मात्र हो। यही फर्मुलाबाट हामीले डिजाइन गर्छौँ। अब यसमा फ्याक्टर अफ सेफ्टी राख्ने कुराहरू भनेको त्यो अर्को भइहाल्यो। अनि तपाईँहरूले एउटा कुरा ख्याल गर्नु ल, जस्तो सुकै सोइलमा पनि यहाँनिर 12 mm को डायमिटरको रडले पुगेको छ है। हेर्नुहोस् त, फाउन्डेसनमा 12 mm को हाम्रो रिबारहरू लाग्ने रहेछ है, 12 mm को रिबार लाग्ने रहेछ। अनि लगभग धेरै ठाउँमा 150 mm को स्पेसिङले पुग्छ है। सिँढीको मुनि सिँढीको जुन लोड जान्छ नि त्यो फुटिङमा चाहिँ तपाईँहरूले 100 mm को स्पेसिङ राख्नु पर्यो 4 इन्चीको, नभए अरूतिर 6 इन्चीको स्पेसिङले पुग्छ है। यो कुरा पनि ख्याल गर्नुहोला, यो टेबलमै दिएको छ। अघि हामीले बियरिङ क्यापेसिटी निकालेको,
स्ल्याब थिकनेस चाहिँ 150 हुनुपर्छ होइन सर त्यो स्टेयर केसमा?
हजुर
हाम्रो स्टेयर केसमा त्यो स्ल्याब थिकनेस चाहिँ 150 हुनुपर्छ होइन एमएम?
हो, त्यो पनि अहिले देखाएको छ, अहिले हेरौँला है। ल हेर्नुहोस् है, अब यहाँ इसेन्ट्रिक फुटिङ भनेर दिएको छ। यो पनि अब इसेन्ट्रिक फुटिङ तपाईँको कुन केसमा युज गरिन्छ भन्दाखेरि अब तपाईँको जस्तै अलिकति अटोक्याडमा हेरौँ है त, यतातिर हेरौँ ल। मलाई कसैले भनिदिनु त किन युज हुन्छ होला, एनिवान? इसेन्ट्रिक फुटिङ
अर्काको जग्गा चेप्यो भने।
हो ठ्याक्कै
प्रोपर्टी लाइनहरूमा अरूको जग्गाहरू पऱ्यो भने।
हो, प्रोपर्टी लाइनहरूमा युज गरिन्छ, तपाईँहरूलाई थाहा छ। एकछिन ल, यसलाई लेयरलाई अन गरौँ। सपोज यो हजुरको प्लट हो, अनि त्यो पछि यतातिर अर्कै मान्छेको सपोज प्लट छ अरे, यतातिर अर्कै मान्छेको प्लट छ र यतातिर हजुरले जस्ट एउटा कोलम राख्नुभयो अरे, यतातिर कोलम राख्नुभयो र यहाँनिर वालहरू बनाउनु भयो अरे। यसरी वालहरू बनाउनु भयो भने अब यसको फाउन्डेसन त यसको मुनि हुन्छ, फाउन्डेसन त ठुलो हुने भयो। हेर्नुहोस् त यसरी बन्ने भयो फाउन्डेसन, बट अर्काको जग्गामा लान त पाइएन यसलाई, भनेपछि यसलाई के गरिदिने, जस्ट आफ्नै जग्गामा बनाउने, यसरी बनाउने, यसरी बनाइदिने। र यो हाम्रो फुटिङ भनेको इसेन्ट्रिक फुटिङ भयो है। हेर्नुहोस् त यो भनेको इसेन्ट्रिक फुटिङ भयो। यसको लोड ट्रान्सफरको बारेमा पनि अलिकति म पछि भनिदिउँला है, यसको बारेमा पनि दिएको छ। सब तपाईँहरूले जस्ट यहाँनिर बुझ्ने के ड्रोइङहरू बुझ्ने, त्यो पछि यसैलाई कपी गर्ने अनि हाम्रो डाइमेन्सन अनुसार मिलाउने है। जस्तै यहाँनिर हेर्नुहोस् ल, म एउटा यो ड्रोइङ देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् ल, यहाँनिर तपाईँले सबै एक्ज्याक्टली यस्तै टाइपको बनाउँदा हुन्छ, बट के तपाईँले चेन्ज गर्नु पर्यो भन्दा नि एल अथवा बी, हेर्नुहोस् त लेन्थ ब्रेथ यो तपाईँले हाल्नु पर्यो। अनि टिएमको भ्यालु हाल्नु पर्यो। टिएम भनेको यही है, अहिलेको टेबलको भ्यालु है। टिएम भनेको फाउन्डेसनको थिकनेस है। हेर्नुहोस् त यो तपाईँहरूले चेन्ज गर्नु पर्यो। ओभरअल ड्रइङ यही नै हुन्छ हजुरहरूको है त। त्यस कारणले अब यो कोडलाई आरयुडी भनेको हो, रेडी टु युज डिटेलिङ। हेर्नुहोस् त ready to use detailing ready छ कि यहाँ अलरेडी डिटेलिङहरू रेडी छ, जस्ट तपाईँहरूले बुझ्नु पर्यो र आफ्नो डाइमेन्सन अनुसार त्यसलाई चेन्ज गर्नु पर्यो है, आफ्नो बिल्डिङको स्ट्रक्चर अनुसार।
सर, यो फुटिङको साइज के एनालाइसिस गर्दा नि देखाउँछ होइन?
त्यो एनालाइसिस भन्नाले हजुरले पछि सेफहरू विभिन्न सफ्टवेयरहरूमा गरेर निकाल्न सकिन्छ। त्यो एनालाइसिस भन्नाले हजुरले सफ्टवेयरकै टर्ममा भन्नुभयो होइन, एनालाइसिस गरेर।
हजुर हजुर, स्ट्रक्चरल एनालाइसिस।
हजुर त्यो स्ट्रक्चरल एनालाइसिस गरिन्छ सुरुमा हाम्रो सुपर स्ट्रक्चरको, अनि त्यहाँबाट रियाक्सनहरू आउँछ कि कोलमहरूको त्यो बटममा सपोर्टमा, अनि त्यही रियाक्सन युज गरेर चाहिँ अब तपाईँलाई मेनुअल डिजाइन गर्न पनि सक्यो। त्यही स्ट्रेस इक्वल्स टु अब त्यही फोर्स बाई एरिया लगाउँदा पनि भइहाल्छ, फ्याक्टर अफ सेफ्टीहरू हाल्नुपर्ने हुन्छ हामीले, अनि त्यही अनुसार निकाल्ने हो हामीले। अनि सेफ भन्ने पनि छ है अर्को एउटा सफ्टवेयर, त्योबाट पनि गरिन्छ है।
अनि एनालिसिस गरेर हामी त्यो फाउन्डेसनको गरेन नि सर, माथिको त्यो प्लिन्थ लेभलभन्दा माथिको मात्रै गर्छ होइन र
यो नर्मल रेसिडेन्सियल बिल्डिङको लागि त एनालाइसिस,
हजुर हजुर,
एनालाइसिस गर्दाखेरि?
इट्याबमा तपाईँलाई माथिको सुपर स्ट्रक्चरको गरिन्छ, फाउन्डेसनको लागि सेफ भन्ने हुन्छ क्या सर, सेफ भन्ने एउटा सफ्टवेयर हुन्छ, सेफमा गरिन्छ है।
ए, अँ, ए त्यो फाउन्डेसनको छुट्टै सेपमा गरिन्छ सर?
फाउन्डेसनको डिजाइनको पनि छुट्टै सफ्टवेयर हुन्छ, छुट्टै सफ्टवेयर हुन्छ, त्योमा गर्न सकिन्छ, अथवा हजुरले मेनुअल पनि गर्न सक्नुभयो, त्यो तपाईँको हातमा भयो।
ए,
म तपाईँहरूलाई इट्याबको चाहिँ देखाइदिउँला है। इट्याबको अलिकति रिबारहरू कर्टेलमेन्ट कहाँनिर गर्ने, कसरी गर्ने, किन त्यहाँनिर गरेको भनेर अलिकति पछि देखाइदिउँला। अर्को एकजनाले के भन्दै हुनुहुन्थ्यो?
यो बेसिक रेसिडेन्सियल बिल्डिङको लागि पनि स्ट्रक्चरल एनालाइसिस गर्नु पर्ला र?
बेसिक भन्नुभयो। बेसिक भन्नाले जस्तै यो कोडले भनेको बिल्डिङ, यो कोड ठ्याक्कै फलो गर्ने बिल्डिङ 3 तलाभन्दा मुनि, अनि यहाँनिर अघि मैले एउटा तपाईँलाई डिजाइन देखाएको थिएँ ड्रइङ हो, यो क्राइटेरियाहरू if बिल्डिङले फलो गर्छ भने परेन है सर, बुझ्नुभयो? यो क्राइटेरियाहरू फलो गर्ने बिल्डिङलाई परेन, बट तपाईँको बिल्डिङ यो क्राइटेरियाहरू फलो गर्छ, बट तपाईँको बिल्डिङ भिरालो ठाउँमा छ, पुरै भिरालो ठाउँमा छ भने त्यो केसमा हजुरले गरेको बेस्ट है सर, बुझ्नुभयो? यस्तो केसमा स्ट्रक्चरल एनालाइसिस गरेको राम्रो हो है। अब
त्यो पनि एनालाइसिस गरेर निकाले हो नि होइन सर?
हो, यो स्ट्रक्चरल एनालाइसिस गरेरै निकालिदिएको हो, सजिलोसँग सबैले युज गर्न सकुन् भन्दा।
उम्।
बट हामीले स्ट्रक्चरल एनालाइसिस गर्दा हामीलाई केही नराम्रो त होइन नि त सर, त्यो भनेको त अझ बेस्ट हो नि त। यसरी हामीले बिल्डिङ बनाउन सक्छौँ यो ठाउँमा, अझ बेस्ट।
होइन, टाइम त लाग्यो नि त यो स्ट्रक्चरल एनालाइसिस गर्दाखेरि। अब त्यो टाइम त्यतापट्टि युज गर्नुभन्दा त अर्को प्रोजेक्टहरूमा पनि ध्यान दिन सकिन्छ नि त एउटा कम्पनीको नजरले त।
यस्तो यस्तो हो नि त सर, जस्तै अब तपाईँको अलिकति फ्रेजाइल टाइपको टोपोग्राफी छ भने तपाईँले स्ट्रक्चरल एनालाइसिस गरेको राम्रो। जस्तै तपाईँलाई विदेशतिर चाहिँ युएसको केही प्रोजेक्टहरू मैले हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सामान्य रेलिङको पनि स्ट्रक्चरल एनालाइसिस गरे हुन्छ क्या सर, रेलिङको पनि स्ट्रक्चरल एनालाइसिस गरे हुन्छ, त्यो पङ्खा झुन्ड्याउने त्यो हुकहरूको पनि स्ट्रक्चरल एनालाइसिस गरिरहेको हुन्छ के। गर्दाखेरि बेस्ट हो, बट यो क्राइटेरिया फलो गरेको छ भने नगर्दा पनि हुन्छ, बट गरेको भनेको चाहिँ राम्रै हो, नराम्रो होइन है, त्यो कुरा बुझ्नुहोस्। अब पैसा त लाग्न सक्छ, टाइम लाग्न सक्छ, त्यो भनेको अर्को पार्ट हो। घर बनेर फेरि पछि क्र्याक आयो त्यसमा भने त त्यो अझ नराम्रो भयो नि त सर।
ए हजुर सर।
त्यसरी नै हेर्नु पर्यो हामीले, गर्दै नगर्ने भन्ने होइन। अब तपाईँले आफैले घर बनाउँदै हुनुहुन्छ, यो सबै क्राइटेरिया फलो गरेको छ भने पनि अब तपाईँलाई मन लाग्यो आफै सक्नुहुन्छ भने गर्नुहोस्, नो प्रब्लम है। इकोनोमिकल अझै बनाउन सक्नुहुन्छ। जस्तै यो कोडले दिएका डाइमेन्सनहरू युज गर्दा काहीँ न काहीँ अनइकोनोमिकल पनि हुन सक्ला नि त, हो कि होइन भन्नुहोस् त। सपोज 12 बाई 12 को पिल्लरले पुग्थ्यो भने कोडले त 14 बाई 14 भन्यो, तर स्ट्रक्चरल एनालाइसिस गर्नुभयो भने त टक्क त्यहाँ रिपोर्टमा 12 बाई 12 आउँछ, अनि त्यो अनुसार 12 बाई 12कै युज गर्न पनि सक्नुभयो।
हजुर।
त्यसरी स्ट्रक्चरल एनालाइसिस गरेको त बेस्ट हो यो कोड भनेको चाहिँ।
अहिले त नर्मली सब एनालाइसिस गर्छ है सर?
हजुर,
अहिले त नर्मली सबै एनालाइसिस गरेर गराउँछ।
अहिले नर्मल्ली एनालाइसिस गर्छ, स्पेसल्ली काठमाडौँतिर है, लगभग सबैमा गरिरहेको हुन्छ। अब किन गर्छ भन्दाखेरि यो क्राइटेरियामा बाँधिएर बिल्डिङको डिजाइन गर्दाखेरि काहीँ न काहीँ अलिकति आर्किटेक्चरल्ली पनि बिल्डिङ राम्रो हुन्न के, बुझ्नुभयो? जस्तै अब यो क्राइटेरियामा बाँधेर हामीले काम गर्ने हो भने जस्तै 4.5 4500, सरी 4500 एमएममा छ मेरो युनिट, योभन्दा ठुलो कोठा हुनै पाएन क्या यो बिल्डिङको अनुसार, यो कोड अनुसार डिजाइन गर्दा। सपोज मलाई 6-7 मिटरको रुम चाहिएको छ हल टाइपको भने अब त्यो मैले यहाँ बिचबाट बिमहरू कोलमहरू पास गर्नुपर्ने बाध्यताहरू आउन सक्छ मलाई। यो कोड अनुसार डिजाइन गर्न त सकिन्छ, बट आर्किटेक्चरल ब्युटी त्यसले बिगार्छ भने त्यसको सट्टा स्ट्रक्चरल एनालाइसिस गर्ने, अनि त्यहाँबाट यतातिर मेम्बरको हामीलाई साइज आउँछ के, मेम्बरको साइजहरू आउँछ। अब सपोज कोडले 350 डेप्थ भएको बिमहरू युज गर भनेको छ भने अब एनालाइसिस गरेर यहाँ मैले 400को बिम निकालिदिएँ भने त्यसैले मलाई सफिसियन्ट हुन्छ, बिचमा मैले बिमहरू प्रोभाइड गर्नै पर्दैन। त्यस कारणले अचेल चाहिँ अब मोस्ट अफ the हाउसहरूमा स्ट्रक्चरल एनालाइसिस गरिरहेको हुन्छ है, भ्यालीभित्र चाहिँ है, भ्यालीभित्र, मैले बाहिर चाहिँ खासै पाएको छैन, भ्यालीभित्र चाहिँ लगभग सबैमा गरिरहेको हुन्छ, त्यो राम्रो कुरा हो। बट तपाईँहरूले लगभग 3 तलासम्म चाहिँ यही हेरेर राखिदिन सक्नुहुन्छ, टेन्सन छैन, लगभग मिल्छ नै। अनि यहाँनिर तपाईँहरूको सबै ड्रोइङहरू पनि दिएको छ, यही अनुसार हामीले ड्रोइङ गर्ने है, यही अनुसार ड्रोइङ गर्ने हो। अनि यहाँनिर तपाईँहरूलाई के भन्छ, ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरमा कस्तो राख्ने, त्यसै गरी स्टेयर केसको कभरमा कस्तो टाइपको कोलमहरू राख्ने, अनि ठाउँ अनुसार पनि दिएको छ कि। जस्तै यहाँनिर हेरौँ ल, एउटा सेस्मिक जोन फ्याक्टर भन्ने छ है, हेर्नुहोस् ल। अब सेस्मिक जोन फ्याक्टर भनेको चाहिँ यहाँ तल दिएको छ हजुरहरूलाई, यो चाहिँ ठाउँ अनुसार फरक पर्छ है। अब यो तपाईँहरूलाई अर्थक्वेक इन्जिनियरिङ पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा छ होला, हेर्नुहोस् त सेस्मिक जोन फ्याक्टर भनेर यसरी चारवटा जोन छ यहाँनिर र त्यसको छुट्टा छुट्टै भ्यालु छ। अनि सपोज हजुरको घर चाहिँ बागलुङमा पर्छ, बागलुङको यो ठाउँमा पर्छ भने हजुरले 0.35 फ्याक्टर लिएर काम गर्न सक्नुहुने भयो है। यो तपाईँहरूले टेबल हेर्न सक्नुहुन्छ, नेपालको सबै जिल्लाहरूको दिएको छ, सबै जिल्लाको विभिन्न।
त्यसलाई जिपी भन्छ होइन सर?
हजुर,
जिपी भन्छ के भन्छ?
पिजिए भन्छ होला, पिक ग्राउन्ड एक्सेलरेसन, पिजिए भन्छ, पिक ग्राउन्ड एक्सेलरेसन भन्छ है।
पिजी।
यसको आधारमा पनि हजुर,
एनालाइसिस गरेर त्यो हेरेर गर्छ होइन? एनालाइसिस गरेर त्यो हेरेर गर्छ नि।
एनालाइसिस गर्दा त धेरै कुरा हेर्नु पर्यो नि सर, धेरै कुरा हेर्नुपर्छ है। बट अब हामीले चाहिँ राख्दाखेरि चाहिँ यो हेरेर राखिदिँदा पुग्छ, यो हेरेर राख्दा पुग्छ। अनि तपाईँहरू अब पछि जस्तै अटोक्याड सिक्नुभयो, सामान्य 3 तलाभन्दा मुनिको यही क्राइटेरिया फलो गर्ने बिल्डिङको मात्र डिजाइन गर्नुहुन्न तपाईँहरूले, पछि ठुलो ठुलो बिल्डिङहरूको होटेलहरूको गर्नुहोला, त्यो केसमा चाहिँ तपाईँहरूले सजिलैसँग डिजाइन गर्न सक्नुहुन्छ। अनि स्ट्रक्चरलको पार्ट चाहिँ बरु स्ट्रक्चरल इन्जिनियरलाई छोडिदिने है, स्ट्रक्चरल इन्जिनियरले एनालाइसिस गरेर पछि बिम कोलमहरूको प्लेसमेन्ट गर्छ उसले। तपाईँहरूले आर्किटेक्चरको पनि कोडहरू हुन्छ विभिन्न, त्यो कोडहरू हेरेर तपाईँहरूले डिजाइनहरू गर्न सक्नुहुन्छ है। कोडहरू हुन्छ, बुकहरू पनि हुन्छ। ल, यता कलमहरूको यो पार्ट भयो भने अब तपाईँहरूले स्टेयरकेसको पनि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्टेयरकेसको पनि दुईवटा अप्सन भनेर राखिदिएको छ। एउटा अप्सनमा चाहिँ यो जुन स्टेयरकेस छ हाम्रो, यसको ठ्याक्कै वरिपरि यहाँनिर हेरौँ, वरिपरि यसरी पिल्लर छ भने अर्को केसमा चाहिँ यो कोलमहरू अलिकति टाढा छ, यसरी देखाइदिएको छ, दुईवटा अप्सन भनेर दिएको छ। र अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो मलाई 6 इन्ची भनेर 150 mm भनेर यहाँ ठ्याक्कै यहाँ दिएको छ, 150 mm चाहिँ स्टेयरकेसको इन्क्लाइन्ड स्ल्याबको थिकनेस हुनुपर्छ भनेर दिएको छ है। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै कुरा दिएको छ, डिटेलिङ पनि यहाँ दिएको छ। यसरी हेर्नुहोस् त, डिटेलिङहरू सबै कुरा दिएको छ है, यो स्टेयरकेसमा दिएको छ। त्यसै गरी बेन्डहरू राख्न सकिन्छ भनेर पनि अलिकति दिएको छ यसले है।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले सिल बेन्ड, लिन्टेल बेन्डहरूको लागि। त्यसै गरी तपाईँहरूको वाल विथ ओपनिङमा यसरी बेन्डहरू प्रोभाइड गर्नुपर्छ भनेर देखाएको छ, हेर्नुहोस् त। अनि त्यसै गरी
सर, यो स्टेयरकेसको लागि चाहिँ यो रिबारहरू कसरी लाग्छ चाहिँ एकचोटि सर भनिदिनु भयो भने चाहिँ।
यो रिभर तपाईँले हेर्नुहोस् न, ठ्याक्कै ड्रइङमा A to Z दिएको छ तपाईँलाई। अनि यो तपाईँलाई दुई प्रकारको छ है, जस्तै यहाँनिर हेरौँ ल, आरसिसी विथ स्ल्याब हो है, अर्को मेसनरी छ जस्तो लाग्छ। यहाँनिर हेर्नुहोस् त, मेसनरी स्टेप सहितको छ। अब यसमा कसरी राख्ने यो ठ्याक्कै यहाँ दिएको छ। त्यसै गरी आरसिसीको लागि पनि यसरी दिएको छ है। तपाईँहरूले ठ्याक्कै यही हेरेर कपी गरिदिँदा हुन्छ। सबै तपाईँलाई रिबार कसरी राख्ने ओर्ने सबै कुरा दिएको छ। हामी यो पछि डिजाइन पनि गरौँला न त है, यो पनि हामी बनाउँछौँ। ल यो भयो तपाईँहरूको। अनि प्लानमा चाहिँ अब यहाँनिर एउटा अलिकति इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जस्तै यहाँनिर 1 इन्चीको gap between landing beam and column भनेको छ। अब यो के होला कसैले मलाई भनिदिनुहोस् त। जस्तै यो हजुरको स्ल्याब भयो हेर्नुहोस् ल, यो सरी स्ल्याब भनेपछि बिम भयो हेर्नुहोस् त, लेन्डिङ बिम भयो है, लेन्डिङ बिम भयो। अब यो बिमलाई चाहिँ कोलममा टसाएको छैन हेर्नुहोस् त, 1 इन्चीको ग्याप राखेको छ। बट तपाईँहरूले ग्याप देख्नु भएको छ त भन्नुहोस् त, कसैले ग्याप राख्छ राख्दैन?
यो ग्यापहरू चाहिँ म खासै देखाएको छैन यो।
ग्यापहरू देख्नु भएको छैन है।
ए, यो स्पेसिङ चाहिँ खास कोलियम भने चाहिँ अलरेडी कास्ट भइसकेको हुन्छ, त्यही भएर होला सायद त्योसँग त्यो कनेक्ट हुँदैन नि त रिबारमा।
त्योभन्दा पनि यस्तो छ ल हेर्नुहोस् ल, म अलिकति पछि चाहिँ स्ट्रक्चरल नै थोरै अलिकति भनिदिन्छु ल, पछि चाहिँ इफ भ्याएँ भने यसलाई लेभलै भनौँ न त है। ठिक छ, यसलाई अफसेट हानिदिउँ। सपोज हामी यो हाम्रो ग्राउन्ड फ्लोर हो ल, यसलाई मैले ग्रिन कलर दिन्छु। अब ग्राउन्ड फ्लोरबाट हामी फर्स्ट फ्लोरमा जाँदैछौँ, यो स्ल्याब हो ल, स्ल्याब हो। अब त्यो पछि हामी यतातिर आउँछौँ, जस्ट बुझ्नुहोस् ल। यति भनेको हजुरको स्टेयरकेसको हाफ पोर्सन हुने भयो। जस्तै यहाँनिर मैले बनाइदिएँ, स्टेयरकेसको यो हाफ पोर्सन भयो। अनि यो भनेको हामी हजुर
स्क्रिन सेयर भएको छैन सर। स्क्रिन सेयर भइरहेको छैन खै।
स्क्रिन सेयर भएको छैन,
भएको छ सर, भएको छ।
भइरहेको छ।
भइरहेछ सर।
भइरहेको
हाम्रोमा आएको छ सर, हाम्रोमा आएको छ।
ल। यो तपाईँहरूले बुझ्नुभयो। यो मैले जस्ट के बनाएको भन्दा बुझ्नुभयो होला है, बुझ्न चाहिँ जस्तै मैले रेन्डमली बनाइदिएँ ल, अलिकति यतै ल्याइदिउँ न त ल। ल अहिले मैले रेन्डमली बनाएँ ल, यो रेन्डमली बनाइदिएँ। यसलाई मिरर गरिदिउँ न त है, नो गरिदिउँ ल। हेर्नुहोस् ल, यो भनेको यतातिर चढेर यतातिर जानेछ। यो जस्ट यति बुझ्दा भयो तपाईँहरूले। ल यस्तो छ ल। सपोज यसरी तपाईँहरू चढ्नुभयो, यता आउनुभयो, फेरि उतातिर जानुभयो है। यसरी चढ्नुभयो, यहाँ ल्यान्डिङमा बस्नुभयो, फेरि यतातिर जानुभयो। यो भनेको प्लान भयो। अब तपाईँहरूको यहाँनिर बिम हुन्छ होइन त, ल्यान्डिङ बिम। यो ड्रइङ कतिको बुझ्नुभयो? यहाँनिर हजुरहरूको ल्यान्डिङ बिम हुन्छ है, यहाँनिर ल्यान्डिङ बिम हुन्छ, यहाँनिर ल्यान्डिङ बिम हुन्छ। अब यहाँनिर 1 इन्चीको ग्याप राख्नु भन्यो, हेर्नुहोस् त, यहाँनिर नटसाउन भन्यो, बट तपाईँहरूले टसाएको देख्नु भएको छ होला हो, पक्कै पनि टसाएकै देख्नु भएको छ तपाईँहरूले।
खासै त्यस्तो नोटिस चाहिँ गरिएन सर।
ल हेर्नुहोस् त, यहाँनिर जस्तै यहाँबाट चढ्यौँ, त्योपछि यो बिम भयो, अनि यहाँनिर ग्याप भनेको छ हेर्नुहोस् त। अब यो चाहिँ किन भन्यो भन्दाखेरि तपाईँहरूको सर्ट कोलम इफेक्ट आउन सक्छ भनेर हो है। सर्ट कोलम इफेक्ट भन्ने एउटा हुन्छ, जस्तै
अहिले सर्ट कोलम चलाउनै छैन नि सर।
हजुर
अहिले सर्ट कोलम राख्दैन नि।
होइन, यहाँनिर लाग्छ है सर, त्यस कारणले छोडिदिन पर्ने हुन्छ। सर्ट कोलम इफेक्ट लाग्छ। इटामा एनालाइसिस गर्दा पनि त्यो हामीले एभोइड गरेर गरिरहेको हुन्छौँ। जस्तै तपाईँको अब यहाँनिर आफैले हेर्नुहोस् ल, जस्तै के हुन्छ भन्दाखेरि यो र यतातिरको कोलम भनेको हाम्रो चाहिँ यहाँ माथिदेखि तलसम्म बाउन्डेड हुन्छ, बट यतातिरको तपाईँको कोलमहरूलाई ठ्याक्कै यहाँनिर सपोज हामीले कनेक्ट गरिदिउँ भने अर्थक्वेक फोर्स, लेटरल फोर्स आउँदाखेरि त्यो चाहिँ तपाईँलाई यसले रोकिदिन्छ क्या, यसले रोकिदिन्छ। यो मेम्बरले यो बिम सपोज टाँसिएको छ भने यो मेम्बरले यिनीहरूलाई स्वे हुनबाट रोक्छ, फ्रिली हल्लिनबाट रोक्छ। भनेपछि यस्तो पार्टबाट तपाईँको क्र्याकहरू आउँछ है, यस्तो पार्टबाट तपाईँहरूको क्र्याकहरू डेभलप हुन्छ। यसलाई हामीले सर्ट कोलम इफेक्ट भनेर भन्छौँ। यो अब मेसोनरी स्ट्रक्चरहरूमा पनि देख्न चाहिँ देखिरहेको हुन्छ, यो फ्रेममा मात्र हुन्न है, मेसोनरीको त्यो झ्याल लाग्ने एरियातिर हुन्छ। हो, यस्तो पार्टमा बढी स्ट्रेस डेभलप भएर यो फेल हुन्छ भन्ने एउटा छ, त्यस कारणले यतातिर जोड्न हुन्न। यो निकै राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले सुरुमा कोड हेर्दा म झुक्किया थिएँ र मैले सरलाई सोधेको थिएँ है, यहाँनिर ग्याप राख्ने गरिन्छ, 1 इन्चको ग्याप त्यस कारणले दिएको है। हेर्न सक्नुहुन्छ यहाँ तल दिएको छ, हेर्नुहोस् त, landing beam shall be supported on wall only, nearby column should not be use to support the landing beam भनेर भनेको छ है। बट हाम्रो जेनेरली बनाउँदा सबैले कनेक्ट गरिदिरहेको हुन्छन्। के गर्छ भन्दाखेरि अब चलन चाहिँ के छ भन्दाखेरि सुरुमा तपाईँहरूको यहाँसम्म पिल्लर बनाउने, त्यो पछि ल्यान्डिङ बिम ल्याएर जोड्ने, अनि फेरि माथिबाट पिल्लर लगेर यसरी पिल्लर फेरि उठाउने, त्यो टाइपको चलन छ है। त्यो प्र्याक्टिस सजिलो भएर पनि धेरैले गरिरहेको हुन्छन्, बट छोडेको बेस्ट हो। काठमाडौँको धेरै घरहरूमा चाहिँ अब छोडेको पनि पाइन्छ है, राम्रो हो त्यो भनेको। त्यसपछि यहाँनिर तपाईँहरूलाई सेक्सन अफ ल्यान्डिङ बिम भनेर देखाएको छ है, हेर्न सक्नुहुन्छ। यो पनि भइहाल्यो, यही अनुसार डिजाइन गर्न सकिहाल्नुहुन्छ। यसरी तपाईँहरूलाई सबै ड्रइङहरू दिएको हुन्छ, तपाईँहरूले जस्ट हेर्नु पर्यो। एकचोटि तपाईँहरूले पढ्नुहोस्, सकेसम्म तपाईँहरूले प्रिन्ट गर्नु ल, यो चाहिँ यो कोड प्रिन्ट गर्नुहोस्। र लास्टमा यहाँनिर प्यारापेट वालको पनि दिएको छ। प्यारापेट वाल चाहिँ 1 मिटरभन्दा अग्लो हुन हुँदैन भनेर भनेको छ। त्यसै गरी फ्लावर पट्सको बारेमा पनि दिएको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ गमलाहरूको बारेमा है। यो भनेको हाम्रो हुकहरू युज गर्नु भनेर भनेको छ। यो भनेको चाहिँ अब एक हिसाबको नन स्ट्रक्चरल रेट्रोफिटिङमा पर्छ यो है। ल ठिक छ, यो तपाईँहरूले एकचोटि पढ्नु होला। यो कोड निकै नै इम्पोर्टेन्ट छ, यसमा सबै ड्रोइङहरू दिएको छ, स्ट्रक्चरल ड्रोइङहरू सबै तपाईँहरूले यही हेरेर गर्दा हुन्छ है। सब यही हेर्ने अनि यसकै थ्रु हामीले स्ट्रक्चरल ड्रोइङ गर्छौँ। यो कोड सजिलो छ। जस्तै म अलिकति यहाँ टेबल अफ कन्टेन्टमा देखाइदिन्छु। यो पेज नम्बर 127 हेरेर लामो लाग्न सक्छ, बट लामो छैन। 2 स्टोरी बिल्डिङको लागि यहाँ हेर्न सक्नुहुन्छ 21देखि 38सम्म दिएको छ। त्यो पछि 3 स्टोरी बिल्डिङको लागि यहाँ 52देखि 71सम्म दिएको छ। भनेपछि म्याक्सिमम पोर्सन हाम्रो 2 स्टोरी र 3 स्टोरीको यो ड्रोइङमै लगभग कभर छ। त्यस कारणले आतिन पर्दैन, पढ्नुपर्ने कुरा निकै नै कम छ, एकचोटि पढ्नु होला है। यो कोड तपाईँहरूले मस्ट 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 पढ्नु होला। हामी यसैलाई हेरेरै डिजाइन गर्छौँ है त। त्यसपछि अरू कोडहरू पनि छ, यो चाहिँ मैले यहाँ प्रोभाइड गरिदिएको छु। र तपाईँहरूलाई सपोज कुनै इन्डियन कोडहरू चाहियो भने यहाँ हेर्नुहोस् ल, IS code चाहियो भने सपोज IS, त्यो पछि तपाईँको त्यो कोड कति नम्बरको कोड, जस्तै 456 हो भने 456 सर्च गर्नुहोस्। अनि यहाँनिर एउटा वेबसाइट छ ल, ल रिसोर्स भन्ने। यो वेबसाइटले तपाईँहरूलाई इन्डियन कोडहरू सबै दिन्छ, ल रिसोर्स भन्ने छ। जस्तो सुकै कोडहरू पनि तपाईँले यो वेबसाइटबाट पाउनुहुन्छ, ल रिसोर्स भन्ने। यो तपाईँहरूलाई जस्ट देखाइदिएँ मात्र, धेरै कुरामा तपाईँहरूलाई काम लाग्न सक्छ। अब यसरी तपाईँहरूले IS कोडहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ है सजिलैसँग। एनबिसी कोड चाहिँ मैले लगभग ड्राइभमा धेरै हालिदिएको छु, धेरै बाँकी पनि छ है, तर चाहिने चाहिने हालिदिएको छ, त्यो एकचोटि हेर्नु होला तपाईँहरूले। अनि यो बिल्डिङ बाइलज पनि हालिदिएको छ होला, यो रिफरेन्स बुक हो, एकचोटि तपाईँहरूले पढ्नु होला। ओभरअल पढ्नै पर्छ यो, अनि कसरी युज गर्ने सिक्नु होला। हामी अब डिजाइन गर्दा चाहिँ हामी यो यिनीहरू हेरेर सब क्राइटेरियाहरू फलो गर्दै डिजाइन गर्छौँ, यो कोडलाई फलो गरेर। अनि त्यो पछि तपाईँहरूले भोलिको क्लासको लागि गुगल अर्थ प्रो भनेर डाउनलोड गरेर राख्नु होला है। गुगल अर्थ प्रो डाउनलोड गर्नुहोस्, सजिलो छ। Google Earth Pro for डेस्कटप भन्ने छ, त्यो डाउनलोड गर्दा हुन्छ। डाउनलोड गरेर रन एज एडमिनिस्ट्रेटर गर्नु, राइट क्लिक गरेर डाउनलोड हुन्छ है त। आज यति नै गर्छौँ हामी। क्यापासिटी भनेको अब तपाईँलाई ठ्याक्कै अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो नि, सोइलले कति भार लिन सक्छ, ठ्याक्कै त्यही भनेर बुझ्दा हुन्छ तपाईँहरूले। यहाँ कता थियो है,
यो क्यालकुलेसनको चाहिँ कुरा बनायो सर, बेयरिङ क्यापेसिटी थाहा छैन।
ल हेर्नुहोस् त। अब तपाईँलाई जस्तै यसरी चारवटा इँटालाई बाँध्नु पर्यो हेर्नुहोस् है, ड्रपिङ वेट मेथड भनेर भन्छ। यसमा प्रोसिड्युर दिएको छ हेर्नुहोस् है। सुरुमा 1.5 मिटरको खाल्डो खन्ने, त्यो पछि चारवटा इँटालाई बाँध्ने यसरी। अनि तपाईँको इँटा कसरी बाँध्नु पर्यो भन्दा लेन्थ, यो लेन्थ भयो हाम्रो, यसको ब्रेड्थ भयो, यो भनेको हाइट भयो है। यसरी लेन्थ र ब्रेड्थ चाहिँ यसरी तल पार्नु पर्यो अनि 1.5 मिटरबाट खसाल्नु होला तपाईँले। यसरी 3 ठाउँमा खसाल्नुभयो हजुरले है। खसालिसकेपछि त्यो केही न केही त गाडिन्छ नि त है, केही न केही गाडिन्छ भनेपछि कति गाडियो त्यो मेजर गर्ने हजुरले स्केल लिएर मेजर गर्न सक्नुहुन्छ, एमएममा काम गर्नु होला, प्रिसिजन राम्रो हुन्छ। अनि त्यो पछि एभरेज निकाल्नु पर्यो हजुरले, हेर्नुहोस् त एभरेज निकाल्ने। अनि एभरेज भ्यालु कति आयो त्यो अनुसार यो टेबल हेरेर हजुरले बियरिङ क्यापासिटी निकाल्न सक्नुहुन्छ है त। यति हो कुरो, यति हो कुरो है।
Okay sir, okay.
सजिलो छ यो
तर त्यो के अरे डाउनलोड गर्नलाई अरू के गर्नुपर्छ?
डाउनलोड। ए त्यो गुगल अर्थ प्रो केही गर्न पर्दैन, त्यो सजिलो छ।
हजुर। एन्टिभाइरसहरू चाहिँ अफ गर्नुपर्छ नि?
पर्दैन पर्दैन पर्दैन, त्यो क्र्याक होइन नि, क्र्याकलाई मात्र एन्टिभाइरस अफ गर्नुपर्छ है।
ब्लक भन्यो के भन्यो?
ब्लक भन्दैन, त्यस्तो आउँदैन है। त्यो क्र्याक होइन भनेपछि एन्टिभाइरस अफ गर्नै पर्दैन।